Represents the trend elevated value computed by the using the, देख्नु भएको छ नि, हेर, युजिङ the यहाँ के छ, मल्टिप्लिकेटिभ मोडल। हिजो चाहिँ हाम्रो के थियो भने, हिजो चाहिँ हामीले चाहिँ सिम्पल एभरेज मेथड थियो भने आज चाहिँ हामीले यहाँ के भन्न पठाएको छ भने यहाँ चाहिँ मल्टिप्लिकेटिभ मेथडबाट गर्न पठाएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, find the seasonal indices for various quarter। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट क्वार्टरको यहाँ के दिएको छ भने सिजनल इन्डेक्सिस दिइरहेको छ। यसको चाहिँ हामी क्वार्टरको सिजनल इन्डेक्स निकाल्न पठाएको छ। हिजो पनि हामीले तपाईँलाई यो गरेको थियो, तर हिजो चाहिँ सिम्पल एभरेज मेथडबाट थियो भने आज चाहिँ हामीले कुन चाहिँ मेथडबाट भनेको छ भने आज चाहिँ हामीले यहाँ मल्टिप्लिकेटेड मोडलबाट भनिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको हिजो छुटेको छ भने तपाईँ हिजोको मेथड युट्युबमा हेर्नु होला है सबजनाले। मल्टिप्लिकेटिभ यहाँ तपाईँ के दिएको छ भने मोडलबाट। हिजो चाहिँ हामीले सिम्पल एभरेजबाट गरेको थियौँ। हेर, फर्स्टमा तपाईँले यहाँ जे दिएको छ फर्स्टमा त्यो तपाईँले सार्नु होला। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले इयर 2068को है। तपाईँ हेर्न सक्नुहुन्छ, इयर दिएको छ 2001, 2002, 2003, 2004 दिएको छ। र त्यसपछि यहाँ quarter 1, quarter 2, quarter 3, quarter 4 दिइरहेको छ है। यो सार्नु तपाईँ यहाँ फर्स्टमा Q1, Q2, त्यसपछि Q3, त्यसपछि यहाँ Q4। यसको कति कति भ्यालु दिएको छ क्वार्टर वानमा सब तपाईँ सार्नु होला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, 104.2 दिएको छ, 106.4 दिएको छ। सरी सरी, एट भर्खरै एकछिन मिस्टेक भएछ, फेरि हल्का छ। यहाँ के छ भने तपाईँको है, यहाँ पनि तपाईँको फर्स्टमा चाहिँ ड्यास दिएको छ, सरी, फर्स्टमा चाहिँ ड्यास दिइरहेछ। यहाँ चाहिँ फर्स्टमा चाहिँ हामीले ड्यास दिएको छ, ड्यास लेख्नु होला। सेकेन्डमा 104.2 दिएको छ, तपाईँको 104 पोइन्ट तपाईँको 2 दिइरहेको छ। थर्डमा तपाईँको 106.4 दिएको छ। त्यसपछि 105 पोइन्ट कति दिएको छ, 6 दिइरहेको छ। क्वार्टर टूमा पनि छ, यहाँ पनि तपाईँको फर्स्टमा ड्यास दिएको छ, 92.5 दिएको छ। त्यसपछि 98 पोइन्ट तपाईँको 7 दिएको छ। त्यसपछि 95 पोइन्ट कति दिएको छ, यहाँ चाहिँ 2 दिइरहेको छ। अब क्वार्टर थ्रीमा जाऊँ। यहाँ तपाईँको चाहिँ 96.5 दिएको छ, 104.8 दिएको छ, 103 पोइन्ट कति दिएको छ, 2 दिएको छ। यो चाहिँ यहाँ ड्यास भइहाल्यो। अब यतातिर जाऊँ। यता तपाईँको के छ भने 101.2 दिएको छ, 95.6 दिएको छ, 98 पोइन्ट कति दिएको छ, यहाँ तपाईँको चाहिँ 2 दिइरहेको छ। यसरी हामीले चाहिँ यहाँ यति छ भने हामीलाई प्रश्नमै दिइरहेको छ। यो त हामीले अब निकाल्न पर्ने हुन्छ नयाँ। यो तपाईँलाई मैले हिजो नै गर्दा तपाईँलाई थाहा छ नि, हिजो चाहिँ हामीले सिम्पल एभरेज मेथड गर्दा हिजो र आजको के डिफ्रेन्स छ भने त्यो पनि तपाईँलाई म एकछिनपछि देखाउँछु। पहिला यो यति चाहिँ म रेडी भयौँ है। तल फर्स्टमा चाहिँ लगभग लगभग तपाईँको एभरेज निकाल्दासम्म त सेम नै छ है। र एभरेज निकाल्दा जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, फर्स्टमा चाहिँ यहाँ तपाईँको टोटल गर्नु होला, यहाँ एभरेज गर्नु होला, यहाँ एसआई गर्नु। हिजो पनि मैले तपाईँलाई टोटल एभरेज त निकाल्थेँ, एसआई पनि निकाल्थेँ। आज पनि सेम टोटल र एभरेज निकाल्दा सेम हो, तर एसआई निकाल्दा चाहिँ हल्का सा डिफ्रेन्स छ। हिजो र आजकोमा यो एसआई निकाल्दा चाहिँ डिफ्रेन्स छ। हेर, फर्स्टमा चाहिँ म टोटल र एभरेज निकालौँ है त। टोटल भनेको यो जोड्न पर्छ माथिको 104.2, यो सबै तपाईँको जोड्नु होला है त। सबै जोड्दा यहाँ कति आउँछ, 104.2, त्यसपछि 106.4, 105.6 है त। यसरी तपाईँ राख्नुभयो भने यो तपाईँको कति आउँछ, 316.2 आउने भयो। यसलाई चाहिँ हामीले कतिले भाग गर्न पऱ्यो भने यसलाई चाहिँ हामीले तपाईँ कतिवटा जोड्नु भएको छ, एउटा, दुईवटा, तिनवटा जोड्नु भएको छ भने तिनले डिभाइड गर्नु, यसको के आउँछ, एभरेज आउँछ। जतिवटा जोड्नु भएको छ नि त्यतिले नै तपाईँको डिभाइड गर्नु है, तपाईँको बल्ल एभरेज आउने गर्छ। अब यसको पालो 92.5, 98.7, 95.2, यो तपाईँको चाहिँ 286.4 आएको छ। यसलाई पनि तपाईँले डिभाइड गर्नु, कतिले, थ्री डिभाइड गर्नु होला। यो कति आउँछ भने 95.47 आउने भयो है तपाईँसँग। त्यसै तपाईँले 96.5, 104, 104.8, त्यसपछि 103.2 गर्नु तपाईँले। यो तपाईँको जोड्नु भयो भने यहाँ चाहिँ तपाईँको 304.5 आयो। यसलाई पनि तपाईँले तिनवटा जोड्नु भएको छ, तिनले डिभाइड गर्नु होला। यो तपाईँको चाहिँ 101 पोइन्ट कति आउँछ, 5 आउने भयो। त्यसरी 101.1.2, 95.6, 98.2, यो तपाईँको जोड्नु होला। यो तपाईँको 295 आयो। यसलाई पनि हामीले तिनले डिभाइड गर्नु है त हामीसँग। यसरी गरेपछि हामीसँग यो 98 पोइन्ट कति आयो, 33 आयो। हामीले यो चाहिँ सेम हिजो यतिसम्म त हामीले हिजो पनि गरेको थियौँ। हिजो र हिजो हामीले गरेको सिम्पल एभरेज मेथड हो भने यो चाहिँ हाम्रो के छ भने मल्टिप्लिकेटिभ मेथड हो। अब डिफ्रेन्स के छ भने हाम्रो यसको डिफ्रेन्स चाहिँ यसको एसआई निकाल्दा छ है डिफ्रेन्स। तपाईँ हिजो हामीले हेर्न सकिन्छ, यो टोटल एभरेज सेम हिजो क्वेसन गरेको। यो एसआई निकाल्दा हामीले हिजो के गर्थ्यौँ भने हिजो चाहिँ हामीले एभरेज अफ एभरेज निकाल्थ्यौँ फर्स्टमा।
है त। एभरेज एभरेज निकाल्थ्यो र एभरेज एभरेज भनेको यो एभरेजको पनि एभरेज निकाल्थ्यो हामीसँग त। यो माथिको एभरेजहरू जोड्थ्यो र एउटा दुईवटा चारवटा जोड चारले भाग गरेर यो एभरेज अफ एभरेज निकाल्थ्यो। यो एभरेज अफ एभरेज निकालेपछि यो एभरेजले चाहिँ एभरेज अफ एभरेजले चाहिँ सबै एभरेजलाई भाग गरेर इन्टु 100 गरेर तपाईँको एसआई आउँथ्यो। हिजो क्वेसनमा चाहिँ हामीले यसरी गर्थ्यौँ, किनकि हिजो चाहिँ हामीले सिम्पल एभरेज मेथड भनेर पढेको थियौँ है त। तर आज चाहिँ हामीले यसरी गर्ने पाइन्न है त, किनभने हिजो चाहिँ हामीले सिम्पल एभरेज मेथड थियो तर यसरी गऱ्यो। आज चाहिँ हामीले मल्टिप्लिकेटिभ मेथड पढेको गरे, त्यही भएर त यसको चाहिँ एसआई निकाल्दा हल्का सा डिफ्रेन्ट तरिका गर्नुपर्छ। डिफ्रेन्ट के छ भन्यो भने हिजो चाहिँ हामीले एभरेज एभरेज निकाल्थ्यौँ भने आज चाहिँ हामीले यहाँ के निकाल्न पर्छ भने फर्स्टमा चाहिँ सम अफ एभरेज निकाल्न पर्छ है त। फर्स्टमा अब सम अफ एभरेज भनेको सबै जोड्नु है त, कति आउँछ 105.4, ठ्याक्कै 400 आउनुपर्छ है सबै जोड्दा चाहिँ है त। 95.47, 101.5, 98 point कति 33, यो सबै तपाईँको जोड्नु। 104 point sorry 105.5.4, 95.47, 101.5, 98.33 सबै जोड्दा तपाईँको यहाँ कति आएको छ भने यो तपाईँको 400.7 आयो। यो आउन पर्ने कति हो भने 400 हो, किनकि 100, 200, 300, 400, तर 400 भन्दा के आयो तपाईँ यो चाहिँ धेरै आएको छ, अनइक्वल टु 400। तपाईँ देख्न सक्नुहुन्छ नि यो 400 भन्दा के आयो धेरै आएको छ है त। 400 धेरै आएको कारणले अब हामीले चाहिँ के गर्नुपर्छ भने यसरी यस्तो केसमा नि हामीले चाहिँ 400 ठ्याक्कै 400 आएको भए, ठ्याक्कै यो जोड्दा के ठ्याक्कै एभरेज जोड्दा के ठ्याक्कै 400 आएको भए चाहिँ हाम्रो यो एसआई र ए एभरेज सेम हुन्थ्यो। तर यो चाहिँ 400 भन्दा धेरै आए पनि थोरै आए पनि है, दिमागमा यो धेरै पनि आउन सक्छ, थोरै आउन सक्छ। यहाँ चाहिँ धेरै आएको छ, थोरै भनेको तपाईँको जस्तै 398 point अनि 97 यस्तो आएको छ भने यो पनि तपाईँको थोरै नै मानिन्छ। अब यस्तो आएको छ भने हामीले के गर्नुपर्छ भने सो it is necessary, यसरी नेसेसरी टु अनि रिक्वायर टु के अरे is necessary to अनि रिक्वायर्ड अनि एडजस्टमेन्ट फ्याक्टर भनेर तपाईँ यहाँ चाहिँ लेखिदिनु होला। हामीले चाहिँ यहाँ के चाहिन्छ भने एडजस्टमेन्ट फ्याक्टर निकाल्न पर्छ। अब हामीले एडजस्टमेन्ट फ्याक्टर निकाल्न पऱ्यो है त। एडजस्टमेन्ट फ्याक्टर कसरी निकाल्न पर्छ भने एडजस्टमेन्ट फ्याक्टर भनेको मतलब यसलाई चाहिँ हामीले केले जनाउने गर्छ, यो कसरी निकाल्न सकिन्छ भने यो तपाईँको 400 छ नि, यो 400लाई चाहिँ तपाईँले डिभाइड गर्न पऱ्यो कतिले, यो तपाईँको टोटल सम अफ एभरेजले डिभाइड गर्नुलाई। जस्तो कि यहाँ के छ अरे सम अफ एभरेज चाहिँ के गर्न सक्नुहुन्छ, डिभाइड गर्न सक्नुहुन्छ 400लाई तपाईँको 400.7ले। यो चाहिँ तपाईँको 400बाट धेरै आए पनि थोरै आए पनि त्यसले चाहिँ के गर्न सक्नुहुन्छ, डिभाइड गर्नु है त हामीसँग। अब कति आउँछ त 400लाई तपाईँले चाहिँ 407 पोइन्ट डिभाइड गर्नु होला। सकेसम्म यो तपाईँको फिक्स फोरमा राख्यो, फिक्स फोर कि त फिक्स फाइभमा राखेको राम्रो हुन्छ। म चाहिँ फिक्स फाइभमा राख्छु है, यसरी 99825 राखेको छ। सकेसम्म फिक्स फाइभमा राखेको राम्रो, फोर अथवा फोरभन्दा तल चाहिँ नराख्नु, फोर कि त फाइभमा राख्नु होला। यहाँ तपाईँहरूले देख्नु भएको छ, यहाँ तपाईँ केमा राखेको छु मैले फाइभमा राखेको छु फिक्स। बल्ल तपाईँले के गर्न सक्नुहुन्छ भने बल्ल हामी यसको यहाँ चाहिँ एसआई निकाल्नु पऱ्यो, हामीसँग एसआई निकाल्नु पऱ्यो फोर के को फर्स्टमा क्यु वानको। हामीले चाहिँ हिजो चाहिँ एसआई कसरी निकाल्थ्यो भने हिजो चाहिँ हामीले एसआई निकाल्दा चाहिँ यो एभरेज अफ एभरेजले सबै एभरेजलाई यो एभरेजलाई यो एभरेजलाई यो एभरेजलाई भाग गर्थ्यो र इन्टु 100 गरेर निकाल्थ्यो। तर आज चाहिँ हामीले के गर्न सकिन्छ भने अब यसको एसआई निकाल्दा चाहिँ हामीले के गर्नुपर्छ भने तपाईँले चाहिँ यो दिमा छ नि 100, यो 105.4 यो एभरेज चाहिँ हिजो चाहिँ डिभाइड गर्न पर्थ्यो भने यहाँ चाहिँ हामीले के गर्न पर्छ भने मल्टिप्लाई गर्न पर्छ। हामी त मल्टिप्लिकेटिभ छ, मल्टिप्लिकेटिभ भनेपछि मल्टिप्लाई गर्न पऱ्यो है त। कसले, यो एडजस्टमेन्ट फ्याक्टरले, यो है त कतिले 0.99825ले यसले इन्टु गर्नु है त। तपाईँहरू सक्नुहुन्छ 105.4 इन्टु 0.999825 गर्नु होला। तपाईँको कति आउँछ 105 पोइन्ट है त हामीसँग 22 आउने भयो। त्यसै गरी फेरि एसआई निकाल्न पऱ्यो कतिको, फेरि क्यु टूको यो भनेको 95.47 दिएको छ, 95.47 आएको छ। यो पनि 0.99825ले नै इन्टु गर्नु होला है त। यो तपाईँको कति दिएको छ, तपाईँको चाहिँ 95.3 आएको छ। त्यसै गरी फेरि एसआई फोर क्यु थ्री तपाईँको 101 point into 0.99825 आएको छ, 101.5 इन्टु 0.99825, 101 पोइन्ट कति आएको छ, 32 आएको छ।
त्यसै गरी एसआई फर कतिको Q4को गर्नु होला। यो पनि तपाईँको 98 पोइन्ट कति आएको छ भने 90.33 आएको छ, इन्टु 0.99825 गर्नु होला है त। यो 98.33 गरेर भयो, यो 0.99825 गर्नु होला। यो कति आउँछ भने 98.16 आउँछ। यो सबै निकालेको तपाईँले यहाँ चाहिँ राखिदिनु है त। हेर, हिजो चाहिँ हामीले एभरेज अफ एभरेजले डिभाइड गर्थ्यो भने आज चाहिँ हामीले यहाँ चाहिँ के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। के निकाल्नु? फर्स्टमा चाहिँ तपाईँले सम अफ एभरेज निकाल्नु होला। यो 400सँग ठ्याक्कै बराबर छ कि छैन एकचोटि चेक गर्नु होला। यदि ठ्याक्कै 400 आएको छ भने यसको एभरेज र एसआई भनेको सेम हुन्छ। तर ठ्याक्कै 400 आएन भने हामीले के निकाल्न पर्छ भने एडजस्टमेन्ट फ्याक्टर निकाल्न पर्छ। एडजस्टमेन्ट फ्याक्टर निकालेपछि त्यो एडजस्टमेन्ट फ्याक्टरले चाहिँ हामीसँग माथिको एभरेज सबैलाई एभरेजलाई इन्टु गरिदिनु हो। तपाईँको के आउँछ भने तपाईँको यसको चाहिँ एसआई आउँछ, मतलब सिजनल इन्डिसिस आउने गर्छ है त। यति डिफ्रेन्ट हो यसको चाहिँ। तपाईँको हेर, हिजो र आजको डिफ्रेन्स तपाईँ देख्नु भएको छ नि। हिजो चाहिँ सिम्पल एभरेज मेथडबाट गरेको थियो भने आज चाहिँ मैले यहाँ केबाट गरेको छ भने मल्टिप्लिकेटिभ मेथडबाट गरेको छु। तपाईँ हेर्न सक्नुहुन्छ 122, 105.22 दिएको छ, 95.3 आएको छ, 101.32 आएको छ, 98.16 आएको छ। यो सबै ठ्याक्कै मिलेको छ। अथवा तपाईँले यो सबै जोड्यो भने बल्ल तपाईँको यहाँ कति आउँछ भने 400 आउँछ। यसरी यो आउनै पर्छ तपाईँको, हेर्नु होला। त्यसपछि बल्ल हामीले मिल्यो मिल्यो भनेर हामीले यहाँ बुझ्न सकिन्छ है। दिमागमा तपाईँले कन्सेप्ट त्यसरी राख्नु होला यसरी। यो त भयो तपाईँको के भने यो तपाईँको भयो हिसाब दिमाग है। हिजो गरेको र आज गरेको डिफ्रेन्ट त्यति छ है। हिजोको अब यदि तपाईँको छुट्नु भएको छ भने तपाईँले हिजोको उसमा गएर हेर्नु, तपाईँले चाहिँ भिडियो गरेर हेर्नु होला है त। हिजो चाहिँ सिम्पल एभरेज मेथड हो, यो चाहिँ मल्टिप्लिकेटिभ मेथड हो। सिम्पलमा चाहिँ तपाईँ सिम्पल तरिका गर्नु मिल्छ, किनकि सिम्पलमा चाहिँ हाम्रो झमेलासम्म के पनि गर्नु, सिधै तपाईँले एभरेज अफ एभरेज निकालेर सिधै तपाईँले त्यो एभरेजले भाग गर्नु पऱ्यो भने आज चाहिँ हामीले यहाँ फर्स्टमा सम अफ एभरेज गर्नु पऱ्यो। चेक, यो सम अफ एभरेज भनेको चेक गरेको लागि ठ्याक्कै 400 छ कि छैन। अब ठ्याक्कै 400 छ भने यसको एभरेज र एसआई सेम मानिन्थ्यो कि ठ्याक्कै ठ्याक्कै कहिले पनि 400 सेम बराबर कहिले आउन्न। फेरि तपाईँले फेरि त्यो भएर एडजस्टमेन्ट फ्याक्टर निकाल्नु पऱ्यो। त्यो एडजस्टमेन्ट फ्याक्टर निकालेपछि है त तपाईँले चाहे 400 भन्दा धेरै आए पनि चाहे थोरै आए पनि त्यो एडजस्ट है तपाईँले यो सम अफ एभरेजले त्यो 400लाई भाग गर्नु होला। त्यो जति आउँछ तपाईँको सम अफ एभरेज त्यसले चाहिँ तपाईँको एभरेज एडजस्टमेन्ट फ्याक्टर त्यसले चाहिँ यो माथिको एभरेजलाई तपाईँले के गर्न सक्नुहुन्छ यहाँ चाहिँ इन्टु गरिदिनु होला। इन्टु गऱ्यो भने बल्ल तपाईँको के आउँछ एसआई आउने गर्छ है। यो भयो तपाईँको एउटा कुराकानी। ल दिमाग तपाईँले यसरी कन्सेप्ट राख्नु होला। तपाईँलाई मैले भनेको छु यो च्याप्टरमा चाहिँ स्पेसली इम्पोर्टेन्ट भनेको तपाईँ मैले हिजो पनि भन्थ्यो, अस्ति भन्थ्यो कि त ट्रेन्ड भ्यालु सम्बन्धी हो। तपाईँ ट्रेन्ड भ्यालु तपाईँ थाहा होला कि ट्रेन्ड भ्यालु भनेको तपाईँलाई ट्रेन्ड भ्यालु भनेको तपाईँ अस्ति भर्खर मैले सिकाइसकेको छु। ट्रेन्ड भ्यालुको यसरी कि यो बढी इम्पोर्टेन्ट 90% चान्स तपाईँले 90-95% चान्स तपाईँलाई यो ट्रेन्ड भ्यालु नै आउने गर्छ है। दिमागमा तपाईँले चाहिँ इक्जाममा 10 मार्क्सको आए पनि 15 मार्क्सको आए पनि ट्रेन्ड भ्यालु आउने गर्छ। यदि यो आएन भने बल्ल तपाईँलाई चाहिँ सेकेन्ड अप्सन भनेको चाहिँ है त 5%, 5देखि 10% चान्स भनेको चाहिँ बल्ल यो सिजनल इन्डस्ट्रिज हो। बुझिराख्नु तपाईँले यसरी। तर इम्पोर्टेन्ट चाहिँ ट्रेन्ड भ्यालु नै छ, बढी फोकस चाहिँ तपाईँले ट्रेन्ड भ्यालु नै गर्नु होला। यो मैले 68को गरिदियो, तपाईँ चाहिँ 67को गर्नु होला आफै, सेम यस्तै छ है। 67को गर्नु तपाईँ एउटा, यहाँ पनि तपाईँलाई मल्टिप्लिकेटिभ मोडल भनिरहेको छ। अर्को चाहिँ हामीले तपाईँले कतिको गर्नु होला भने अर्को तपाईँ फेरि 64को ओल्ड एउटा 67को गर्नु, अर्को चाहिँ 64को ओल्ड गर्नु होला। यो दुइटा तपाईँको चाहिँ घरमा बसेर प्र्याक्टिस गर्नु होला है त। सेम यस्तो खाले क्वेसन यहाँ पनि मल्टिप्लिकेटिभ भनिरहेको छ, मैले भर्खर गरेको जस्तो क्वेसन। र बाँकी चाहिँ यो दुइटा बाहेक बाँकी सबै तपाईँको के छ भने सिम्पल एभरेज मेथड छ। अब बाँकी यहाँ तल जति खोजे पनि जे सबै सबै के छ तपाईँको चाहिँ सिम्पल खाले छ है हामीसँग। हेरौँ ल, यो मैले गरिदियो। तपाईँ दिमागमा राख्नु, मैले भनेको तपाईँलाई चाहिँ यहाँ हामीसँग मेन इम्पोर्टेन्ट त्यहाँ तपाईँलाई भनेको भने चाहिँ यहाँ तपाईँको इम्पोर्टेन्ट भनेको चाहिँ ट्रेन्ड भ्यालुको बढी इम्पोर्टेन्ट छ। ट्रेन्ड भ्यालु आएन भने बल्ल तपाईँको यो आउने है त, दिमागमा राख्नु तपाईँले यसरी। ल अब यसपछि तपाईँलाई म कुन क्वेसन गरिदिन्छु भने ल है त, तपाईँलाई म अब कुन क्वेसन गर्छु भने ठ्याक्कै यो खासै इम्पोर्टेन्ट त छैन, 2072 सालपछि आउनु त अहिलेसम्म आएको छैन, तर पनि म एउटा क्वेसन चाहिँ गरिदिन्छु। यो त तपाईँ 2073मा, 2072मा ओल्डमा आएको छ। ओल्ड भनेको मतलब पुरानो कोर्सलाई, 3 वर्ष कोर्सलाई है त, 3 वर्ष ब्याचलरलाई आएको छ यो चाहिँ। हेर यहाँ के छ भने त्यसपछि आएको छैन, तपाईँ एउटा क्वेसन गरिदिन्छु ल है त। हामीले हेर्न सकिन्छ यहाँ क्वेसनमा के के दिइरहेको छ भने calculate the 4 yearly central moving average, यहाँ 4 इयरली सेन्ट्रल मुभिङ एभरेज निकालेर पठाएको छ। And the short term fluctuation गरे अनि फर the following data, यो तल दिएको डाटाबाट हामीलाई चाहिँ यहाँ 4 इयरली सेन्ट्रल मुभिङ एभरेज निकाल्न पठाएको छ है त। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ इयर दिएको छ 2001देखि 2008सम्मको, यसको प्रफिट दिइरहेको छ, सिम्पल छ। र त्यसपछि यसलाई चाहिँ हामीले ग्राफमा पनि राख्न पठाएको छ। हेर सिम्पल चाहिँ के पनि छैन तपाईँको। हामीले के गर्न सकिन्छ भने सबैभन्दा पहिला तपाईँलाई प्रश्नमा के दिइरहेको छ भने यहाँ तपाईँलाई के एउटा इयर दिएको हुन्छ, इयरमा तपाईँको यहाँ चाहिँ 2001देखि सुरु भएको छ। हामीले के सकिन्छ, फर्स्टमा चाहिँ 2001 गर्नु होला, फेरि 2002 गर्नु होला है त। त्यसपछि तपाईँले फेरि एउटा ग्याप छोड्नु, एक र दुई लेखेपछि एउटा ग्याप छोड्नु, फेरि 2003, 2004, 2005, कतिसम्म छ हामीसँग यहाँ चाहिँ 8सम्म छ है, हेर्नु तपाईँ हेर्न सक्नुहुन्छ। फेरि 2006, फेरि 2007, फेरि 2008। सुरुमा दुईवटामा र लास्टको दुईवटामा चाहिँ तपाईँले चाहिँ ठाउँ नछोड्नु है कहिले पनि। सुरुको दुईवटामा र लास्टको दुईवटामा चाहिँ तपाईँ ग्याप राख्नु परेन, अरूमा चाहिँ तपाईँले ग्याप राखिदिनु। किन ग्याप राखेको तपाईँ एकछिनपछि थाहा पाउनुहुन्छ। र त्यसपछि हामीले यहाँ प्रश्नमा के दिइरहेको छ, प्रफिट दिइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ है। यहाँ के दिएको छ, त्यसपछि प्रफिट दिइरहेको छ। अब प्रफिट भनेको यहाँ कति कति दिएको छ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ दिएको छ 506, 620, 673, यो सबै दिएको छ। सबै भ्यालु तपाईँले चाहिँ यहाँ राखिदिनु है त पालै पालो। यो दिएको तपाईँ यहाँ चाहिँ 506, यो तपाईँको 620, यो 673, यो तपाईँको 588, फेरि तपाईँको 696, 1116, फेरि 738, 663 है त। यसरी हामीलाई यो दिइरहेको छ। यति चाहिँ हामीलाई प्रश्नमा दिइरहेको छ। अब यसपछि हामीले यहाँ क्वेसनमा के गर्न पर्छ भने सबैभन्दा पहिला यहाँ है हामीले यहाँ लेख्नु पर्छ 4 इयरली मुभिङ टोटल गर्नु होला यहाँ चाहिँ फर्स्टमा। त्यसपछि यहाँ फेरि 4 इयरली मुभिङ, फेरि तपाईँ यहाँ के गर्न सक्नुहुन्छ भने फेरि यहाँ चाहिँ एभरेज गर्नु है त। 4 इयरली मुभिङ टोटल, त्यसपछि एभरेज भनेको मतलब तपाईँको 4 इयरली मुभिङ टोटल भनेको मतलब तपाईँले सुरुमा चाहिँ चारवटा जोड्ने, एउटा दुईवटा तिनवटा चारवटा जोड्ने है त। कति कति आउँछ, 506, 620, 673 प्लस 588। यो चारवटा जोड्दा मसँग कति आयो भने 2387 आयो है त। चारवटा जोड्दा चाहिँ यो आएको छ नि, यो चारवटाको जोड्दा यो आएको छ, यो चारवटाको बिचमा राख्न पर्छ। यो माथि है, माथि चारवटाको बिच कहाँ पर्छ त, माथि दुईवटा तल दुईवटा, यो दुईवटाको बिचमा कहाँ पर्यो, यहाँ पर्ने भयो। त्यही भएर चाहिँ हामीले, त्यही भएर मैले यहाँ ग्याप राखेको कारण त्यो हो। यहाँ कति छ तपाईँको यहाँ चाहिँ 2387 है त। तिमीले राख्ने चारवटाको बिच भनेको चाहिँ माथि दुईवटा तल दुईवटा, त्यसको ठ्याक्क बिचमा राख्नुपर्छ। त्यो बिचमा राख्ने भएको कारणले मैले यहाँ ग्याप ग्याप छोडेको एक एक वर्षमा। त्यही भएर माथि लास्टमा सुरुमा दुईवटामा लास्टमा दुईवटा तपाईँले ग्याप ग्याप छोड्नु पर्दैन, अरू सबैमा तपाईँ ग्याप छोड्नु होला। अब यसको एभरेज, यो चारवटा जोड्दा आएको अरे। अब यसको एभरेज भनेको यसलाई भाग गर्न पर्यो। कतिले भाग गर्नु पर्यो, मैले कतिवटा जोडेको, एउटा दुईवटा तिनवटा चारवटा जोड्यो, चारले भाग गर्नु फेरि तपाईँले यसरी चारले डिभाइड गर्नु होला। गर्दा कति आउँछ, 596.75 आउँछ। ल 596 पोइन्ट कति आयो, 75 आयो। फेरि त्यसमा तपाईँ के गर्न सक्नुहुन्छ भने यो अगाडिको सो 506 छ नि, अब यो छोडिदिनु, अब अगाडिको स्टेप वान एउटा यस्तो छोड्नु, फेरि तपाईँ 620देखि जोड्न थाल्नु फेरि तपाईँले है त। 620देखि सुरु गर्नु अब है त। अघि त तपाईँको 506मा सुरु भएको थियो, चारवटा जोडी भ्याएको अरे, अब 506लाई छोडिदिनु, अब यहाँदेखि जोड्नु पऱ्यो फेरि एकचोटि 620 प्लस तपाईँको 673 प्लस फेरि तपाईँको 588 प्लस 696 गर्नु है त। चारवटा जोड्नु फेरि तपाईँको चारवटा जोड्नुमा कति आयो, 2577 आयो। अब चाहिँ यहाँ राख्न पायो 2577 आयो। यसलाई पनि कतिले डिभाइड गर्नु, चारले डिभाइड गर्नु। यसरी चारले डिभाइड गर्नुभयो भने यसको यहाँ कति आएको छ, 644.25 आएको छ। ल 644 पोइन्ट कति आयो, 25 आयो। त्यसै गरी फेरि यसलाई पनि छोप्नु, फेरि अब फेरि दोस्रो यो 620 पनि छोपिदिनु, फेरि चारवटा जोड्नु, फेरि 673 plus 588 plus 696 plus 1116 गर्नु है त। त्यो तपाईँको चारवटा जोड्नु, फेरि चारवटा जोड्नु है यो छोपेर। यहाँ कति आयो, 3073 आयो। यहाँ तपाईँको 3073 आयो। यसलाई पनि तपाईँले कतिले चारले डिभाइड गर्नु, किन चारवटा तपाईँको जोड्नु भएको छ, त्यो भएर कति आयो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 768 पोइन्ट कति आयो, 25 आयो। फेरि यसलाई छोप्नु, फेरि चारवटा जोड्नु, फेरि तपाईँले यहाँ कति आएको छ, 588 696, त्यसै गरी फेरि तपाईँको फेरि 1116 प्लस फेरि 738 गर्नु है त। यो सबै तपाईँको जोड्नु भयो भने फेरि यहाँ कति आउँछ, 2511 आयो फेरि है त, 2511 आयो। यसलाई डिभाइड गर्नु तपाईँले कतिले, फेरि चारले डिभाइड गर्नु होला। यो कति आउँछ भने 627.75 आएको छ। फेरि यसलाई छोप्नु पर्यो, फेरि तपाईँ जोड्नु 696 प्लस 11, जबसम्म तपाईँको चारवटा जोड्न मिल्छ नि तबसम्म तपाईँ जोड्दै जानु है त। तपाईँसँग चारवटा जोड्न छैन भ्याएपछि पाइन्न, ख्याल राख्नु। फेरि तपाईँको यहाँ कति आएको छ भने 3213 आएको छ, डिभाइड तपाईँको 4 गर्न पर्यो। यसरी गऱ्यो भने तपाईँको कति आयो भने 803.25 आएको छ। यसरी हामीसँग के यो के निकाल्यो भने 4 इयरली मुभिङ टोटल र 4 इयरली मुभिङ के आयो? एभरेज आयो। यसपछि चाहिँ हामीले के गर्न पर्छ भने तपाईँलाई भनेको छु, यो खासै इम्पोर्टेन्ट छैन, तपाईँलाई भनेको भन्छु। इम्पोर्टेन्ट भनेको यहाँ चाहिँ तपाईँको ट्रेन्ड भ्यालु एउटा एकदम इम्पोर्टेन्ट, 95% चान्स ट्रेन्ड भ्यालु नै आउने गर्छ। ट्रेन्ड भ्यालु आएन भने अघि भर्खर मैले गरेको सिजनल इन्डेक्स, सिजनल इन्डेक्स दुईवटा हुन्छ, एउटा सिम्पल एभरेज मेथड, एउटा के छ multiplicative method. Seasonal index method तपाईँलाई मैले हिजो सिकाएको थियो, मल्टिप्लिकेटिभ मेथड तपाईँले मैले भर्खर गरिदिइसकेको छु है राम्रोसँग। 2067 र 2064को ओल्डको होमवर्क गर्नु होला, मल्टिप्लिकेटिभ त्यो छ। यो चाहिँ 72को ओल्डमा आएको छ, त्यसपछि आएको छैन, एकचोटिमा आएको छ, एकचोटि मात्रै आएको छ इक्जाममा, खासै इम्पोर्टेन्ट छैन, यदि आइहाल्छ कि भनेर मात्रै हो। यो निकालेपछि तपाईँ के गर्न सक्नुहुन्छ भने फेरि तपाईँ यहाँ पनि सेन्टर है मुभिङ एभरेज गर्नु होला। फेरि अब सेन्टर मुभिङ एभरेज के हो भन्दा फेरि तपाईँले फेरि है त, सेन्टर मुभिङ एभरेज भनेको मतलब अब ध्यान सुन्नु है, सेन्टर भन्छ, सेन्टर भनेको मतलब तपाईँको सुरुको दुईवटा जोड्ने र दुईले भाग गरिदिने डाइरेक्ट है त। पहिला जोड्नु, पहिला फर्स्टमा 596.75 प्लस 644.25, यो फर्स्टमा यो दुईवटा जोड्नु होला। जोड्दा चाहिँ यति आएको छ है त, 1241 आएको छ। यसलाई तपाईँ टूले डिभाइड गरिदिनु होला। गर्दा कति आउँछ यहाँ तपाईँको चाहिँ 620.5 है त। यसको दुइटाको बिचमा राख्नु, फेरि तपाईँको यो दुइटा जोड्नु, फेरि तपाईँले 644.25 प्लस 768.25 जोड्दा फेरि तपाईँको कति आयो? 1412.5 आएको छ। फेरि यसलाई तपाईँ टूले डिभाइड गरिदिनु होला। यो कति आउँछ भने 706 पोइन्ट कति आउँछ? 25 आउँछ। फेरि तपाईँ यो दुइटा जोड्नु, फेरि तपाईँको फेरि 768.25 प्लस 627.75 यति आयो। फेरि यसलाई फेरि तपाईँ टूले डिभाइड गरिदिनु, फेरि यसलाई पनि यो कति आयो भने 698 आयो। फेरि तपाईँ यो दुइटा तपाईँको जोड्नु होला, फेरि 627.75 प्लस 803.25 आयो। यसलाई पनि तपाईँ टूले डिभाइड गर्नु, फेरि टूले डिभाइड गर्नु है यसरी 715 पोइन्ट कति आयो? 5 आयो। यसरी हामीले चाहिँ यो मैले के निकालेको छु तपाईँ देख्नु भएको छ। यो अगाडिको चाहिँ यता सुन्नु है, यो सिधा यसको आएको छ, यसको छैन, यसको छैन, यसको छैन हामीसँगै। त्यो भएर यहाँ क्वेसनमा तपाईँ हेर्न सक्नुहुन्छ, यी अगाडिको ड्यास ड्यास छ 620.5, 620.5 आएको छ। तपाईँको आएको कति आएको छ? 706.25, 7.25 आएको छ। आएको चाहिँ 776.375। यो कता बिग्रियो भयो त हामीसँग फेरि? म यहाँ केही मिस्टेक त गरेको छुइनँ नि। पखै कता मिस्टेक त गरेन मैले, यहाँसम्म ठिक छ गरेँ। यसो पखै 588 प्लस 696 प्लस 1116 प्लस 738। यहाँ मिस्टेक गरेको छ, 3138 है, sorry sorry sorry, divide by 4, 784.5 plus 768, 767, 68.25 divide by 2 बल्ल आयो है त। ल यो चाहिँ बिग्रेछ, 776 पोइन्ट कति आएछ? 38 आएको छ है। ल फेरि यो छोप्नु होला, यो पनि बिग्रेछ फेरि यहाँ पनि, यो पनि तपाईँको 766 प्लस है त, प्लस 1116 प्लस 738 प्लस 663, यो चाहिँ ठिक रहेछ। ल यो दुईवटा जोड्नु प्लस 784.5 point 5 divide 2, ल आयो आयो। यो पनि 9793.88 आएको छ। ल यहाँ बी, ल यो चाहिँ 793.85 यसमा आएको छ। ल यसरी हामीसँग के गर्न सकिन्छ भने फिक्स टूमा राखेर फिक्स फाइभ फिक्स थ्रीमा राख्नुभयो भने ठ्याक्कै एन्सर आउँछ। ल है त, यसरी 875 नै आएको छ। ल यसरी हामीले के निकाल्न सकिन्छ भने तपाईँको यो पनि हामीले हिसाब सल्भ गर्न सकिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो भयो तपाईँको 4 इयरली मुभिङ है centre moving, 4 yearly centre moving average। त्यो सेन्टर मुभिङ एभरेज भयो, आयो हामीसँग। यहाँ सोधेको यही हो, 4 इयरको सेन्टर मुभिङ एभरेज भने सेन्टर मुभिङ एभरेज भयो आएको चाहिँ हामीले। त्यसपछि यहाँ क्वेसनमा के सोधेको छ भने सर्ट टर्म फ्लक्चुएसन भनेर सोधेको छ, एसटिएफ सोधेको छ। यहाँ निकाल्नु चाहिँ एसटिएफ भनेर निकाल्नु होला। एसटिएफ भनेको तपाईँको वाइबाट वाइसी घटाउनु होला। वाइ भनेको तपाईँको यो प्रफिट भनेको वाइ हुने गर्छ र वाइसी भनेको तपाईँको यो सेन्टर मुभिङ एभरेज हुने गर्छ। यसरी यो प्रफिट क्वेसनमा दिएको वाइ भइहाल्यो, सेन्टर मुभिङ चाहिँ वाइसी भयो। अब हामीले के गर्न सकिन्छ भने सिधै हो यो भ्यालु यहाँ त छैन गरे, यहाँ हुन्न, यहाँ हुन्न, सिधै यो भ्यालुको सिधा अगाडि यसबाट यो माइनस गरिदिनु, ठ्याक्कै यहाँ लेखिन्छ 673.620.5 गर्नु होला। यो कति आउँछ? 52.5 आउँछ।
फेरि यसको पालो सिधै यहाँबाट फेरि यो माइनस गर्नु तपाईँको फेरि 588 point, sorry, minus 768.25 गर्नु होला, होइन, 588 माइनस 706.25 गर्नु होला। तपाईँ हेर्न सक्नुहुन्छ यो कति आउँछ भने 118 पोइन्ट कति आयो, 25 आयो। फेरि तपाईँको यसको पालो 696 माइनस तपाईँको 776 पोइन्ट है 6.375 गर्नु होला। यो तपाईँको 80 है त हामीसँग यो पनि माइनसमा आउँछ, यो पनि माइनसमा आउँछ, 80.375 आएको छ। त्यसपछि 1116 आएको छ, माइनस 793.875 गर्नु होला। यो पनि तपाईँको कति आएको छ, 322 पोइन्ट कति आउँछ, 125 आउँछ। यसरी हामीले चाहिँ एसडिएफ निकाल्न सकिन्छ है। र बाँकी चाहिँ हामीले यहाँ क्वेसनमा के सोधेको छ भने also plot the trend graph अनि ट्रेन्ड भ्यालु अन ग्राफ गरे ग्राफ राख्न पर्छ। तपाईँलाई मलाई अस्ति ग्राफ सिकाएको थियो नि, के भन्ने त फेरि, हेलो हेलो, नेट गयो पख एकछिन। ल अब अस्ति तपाईँलाई मैले है त यो बुझ्नु है, अस्ति अब तपाईँलाई मैले ग्राफ सिकाएको थिएँ नि, ग्राफमा तपाईँ यस्तो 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 चित्र बनाउनु हुन्छ, तपाईँले सेम यहाँ पनि त्यही गर्नुपर्छ है। तपाईँ यस्तो चित्र बनाउनु म ग्राफ बनाउन, यो इयर छ नि, इयर यहाँ इयर दिएको इयर दिएको इयर चाहिँ ठ्याक्क तलतिर चाहिँ तपाईँ इयर लेखेर कुन इयर छ, 2001 छ भने है त 2001, 2002, 2003, 4, 5, 6, 7, 8 गरेर ठ्याक्कै 8सम्म गर्ने है त। यहाँ चाहिँ इयर त तल राख्नु होला र यो साइडमा तपाईँको प्रफिट लेख्नु होला। त्यही भएर तपाईँले फर्स्टमा चाहिँ 2001 है कति छ हाइएस्ट भनेको 1100 छ भने तपाईँ यहाँ चाहिँ एक जिरोदेखि 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 10 गरेर जानु है त, माथिको छ 1200 राख्नु होला। त्यसपछि तपाईँको चाहिँ 2001मा 506, फेरि ठ्याक्कै 2000 यहाँ हुन्छ 1 हुन्छ, 506 कहाँ पर्छ त्यहाँ ठक्क थोप्लो लानु होला। फेरि 2002मा फेरि 620, यहाँ 2002 यहाँ हुन्छ, 620 कहाँ हुन्छ त्यहाँ थोप्लो लगाउनु होला। फेरि 2003को फेरि 673, फेरि 2003को फेरि 673 थोप्लो लगाउनु होला। त्यसै गरी सबै हो, सबै क्वेसनमा दिएको सबै प्रफिट हाल्नु होला र त्यो जोडिने यसरी यसो जोड्नु होला। त्यसलाई चाहिँ हामीले के भन्छ, ओरिजिनल डाटा भन्ने गर्छ त्यसलाई चाहिँ हामीसँग। र त्यसपछि फेरि अर्को चाहिँ हामीले कसको भ्यालु राख्नु हो भने अर्को चाहिँ तपाईँले फेरि यो सेन्टर मुभिङ एभरेज निकाल्नु भएको छ नि, सेन्टर मुभिङ एभरेजको यो है त, सेन्टर मुभिङ एभरेजको फेरि तपाईँले फेरि त्यहाँ राखिदिनु होला। त्यसलाई चाहिँ तपाईँको ट्रेन्ड भ्यालु भन्ने गर्छ है हामीसँग, यसो बुझ्नु होला। यो राखेर यो त्यसको पनि तपाईँको त्यसको चाहिँ यो दुइटाको हुन्न गएर सेन्टरको चाहिँ यसको कति हो 2003को डाइरेक्ट 2003बाट सुरु 2003को 620.5 राख्नु होला, 2003बाट 620.5 राख्नु होला। फेरि 2004को 706.25 राख्नु होला। फेरि 2005को 776.375 राख्नु होला। 2006को फेरि 793.875 राखेर तपाईँले आएको चाहिँ ट्रेन्ड भ्यालु भनेर निकालिदिनु होला है। त सेम यस्तो यस्तो चित्र बन्ने गर्छ, त्यो चाहिँ तपाईँले आफै गर्नु होला। यो यति गरेको 10 मार्क्स पाउने गर्छ। र यो म तपाईँलाई भनेको भनेको छु, यहाँ चाहिँ स्पेसली यो च्याप्टरमा चाहिँ तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट 90देखि 95% चान्स भएको तपाईँको ट्रेन्ड भ्यालु सम्बन्धी क्वेसन हो। ए प्लस बी एक्स सम्बन्धी गर्ने। यहाँ तपाईँ एउटा इक्वेसन निकाल्न पठाउँछ, अर्को तपाईँ यहाँ के निकाल्न पठाउँछ, एउटा ट्रेन्ड भ्यालु निकाल्न पठाउँछ। अर्को तपाईँ यहाँ पनि एसडिएफ निकाल्न पठाउँछ, सर्ट अफ फ्लक्चुएसन हो। अर्को हामीले यहाँ ग्राफ बनाउन पठाउँछ। र त्यसै गरी तपाईँ फेरि अर्को चाहिँ यहाँ चाहिँ के निकाल्न पठाउँछ भने मन्थली इन्क्रिमेन्ट, मन्थली इन्क्रिमेन्ट भनेको बीलाई तपाईँले 12ले भाग गर्नुपर्छ है, यो निकाल्न पठाउँछ। र तपाईँ फेरि एउटा फेरि मानव तपाईँको 2010को, 2020को, यसको 25को त्यसको प्रफिट अथवा सेल्स यस्तो निकाल भन्ने चाहिँ हामीसँग सेल्स सोध्छ अथवा प्रफिट सोध्ने गर्छ। तपाईँलाई कतिको एउटा इयरको सर्टेन इयरको सोध्ने गर्छ। तपाईँ यदि 10 मार्क्सको आएको छ भने चाहिँ तपाईँको इक्वेसन निकाल्ने, ट्रेन्ड भ्यालु निकाल्ने र तपाईँको सेल्स अथवा प्रफिट सोध्ने, कतिको जुन इयरको तोक्यो भने एउटा इयरको तोक्ने गर्छ। यो तिनवटा सोध्ने गर्छ। 10 मार्क्सको सोध्यो भने 15 मार्क्सको आयो भने यति भित्रबाट सोध्ने गर्छ है त। 90देखि 95% चान्स तपाईँको इक्जाममा यहीँबाट आउने गर्छ, 10 मार्क्सको आए पनि 15 मार्क्सको आए पनि। तर यदि योबाट आइहाल्यो भने बल्ल तपाईँ के गर्नुपर्छ, तपाईँको चाहिँ अर्को हुन्छ सिजनल इन्डेक्सिस भन्ने हुन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ भनिसकेको छु सिम्पल एभरेज मेथड त मल्टिप्लाई अघि हिजो गरेको छु मैले तपाईँलाई सिम्पल एभरेज मेथड गरेको थिएँ भने अघि भर्खर के गरेँ तपाईँ यहाँ चाहिँ मैले मल्टिप्लिकेटिभ मेथड गरिसकेको छु है त। यति बुझ्नु होला, बढी फोकस चाहिँ माथि गर्नु होला है त। र त्यसपछि बाँकी रह्यो यसको सर्ट सर्ट क्वेसनहरू। यसको सर्ट क्वेसन चाहिँ तपाईँलाई म भोलि गरिदिन्छु, आज चाहिँ गर्दिनँ है म यसको सर्ट क्वेसन चाहिँ, किन आज खासै धेरै विद्यार्थी पनि आएको छैन, त्यो भोलि गरिदिन्छु। यो च्याप्टर चाहिँ तपाईँलाई म एकदम इक्जाम चाहिँ तपाईँको अब इलेक्सन पछि नै हो, अहिले चाहिँ हुन्न है त इक्जाम तपाईँको चाहिँ।